नेपाली कांग्रेसले पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिका लागि आजदेखि अभिमुखीकरण तालिम दिँदैछ र हामी यिनै सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। प्राइम समाचारको विशेष कुराकानीमा नेपाली कांग्रेसका बागलुङ जिल्ला सभापति जित बहादुर शेरचनसँग उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नेपाली कांग्रेसको आजबाट सुरु भएको अभिमुखीकरण कार्यक्रमले आगामी निर्वाचनलाई कति सहयोग पुर्याउँछ भन्ने खालको एउटा आकलन गर्न सकिन्छ। तथापि तपाईहरू कुन अपेक्षा सहित काठमाडौँ आउनु भएको छ यो अभिमुखीकरण कार्यक्रममा सहभागी हुन जानकारी गराइदिनुहोस् न।
यो अब निर्वाचन सँगसँगै अब यो एउटा कुरा निर्वाचनलाई पनि जोड्ने कुरा भयो, अर्को कुरा अब यो हामीले अहिले स्थानीय तहमा काम कारवाही गर्ने बेलामा जुन ढङ्गको अहिले नयाँ जितेर जानुभएका केही पुरानाहरू पनि हुनुहुन्छ, अहिले जनतासँग जोडिने गरिकन कार्यक्रम काम कारवाही गरेको अवस्था छैन।
हजुर,
कतिपय तहमा खालि पुरानै ढङ्गले मात्रै काम गरेको अवस्था छ, खालि बाटोहरू भट्काउने, बाटोहरू बनाउने, त्यही सोर्ने, पुरानै खालको खालि पूर्वाधार विकासको हिजो जुन ढङ्गको सङ्घीयतामा देश नआउँदाखेरि जुन परिस्थितिमा त्यही परिस्थितिमा छ। अब त्यो परिस्थिति मात्रै
यो जिल्लाको युवा नेतृत्वले नेतृत्व गरिरहेको मान्छेले चाहिँ अलिकति फरक बोलिदिनु भयो भन्ने कुरा छ।
त्यो परिस्थिति मात्रै होइन। अब चाहिँ हामीले जनतासँग, जनताको रोजगारीसँग जोड्ने कार्यक्रमहरू, कृषिमा के गर्न सकिन्छ, त्यहाँको इलेक्ट्रिसिटीमा के गर्न सकिन्छ, त्यहाँको अरू अरू पशुपालनमा कसरी काम गर्न सकिन्छ, अभिमुखीकरण कसरी तालिम गराउन सकिन्छ, अवेरनेस नभएका पिपल्सलाई फ्रन्ट लाइनमा कसरी लिन सकिन्छ, यो किसिमको तालिमबाट गएर जनताको जनजीविकासँग जोड्ने सङ्घीयताको तल्लो तहको सरकारले काम गर्ने परिस्थिति कसरी सिर्जना गर्न सक्छ त? नेपाली काङ्ग्रेसबाट निर्वाचित साथीहरूले यहाँ आएर कसरी काम गर्ने, कस्तो ढङ्गले अब जनतासँग स्थानीय तहलाई जोड्ने भन्ने किसिमको कार्यक्रम अन्तर्गत आज नेपाली काङ्ग्रेस पार्टी केन्द्रले प्रशिक्षण विभागले यो कार्यक्रमको सुरुवात गरेको हो।
होइन, यो जितिसकेका प्रतिनिधिलाई अवेरनेस नभएको हो कि केन्द्रबाट कार्यक्रमहरू पठाउन नसकेको हो कि खबरदारी गर्न नसकेका हुन् कि जनताले? तपाईहरूलाई लाग्दैन? तपाईँ आफै युवा नेतृत्व पनि गरिरहनु भएको छ बागलुङ जिल्लामा रहेर, यो सबै चिज मिल्दा मिल्दै केही पनि नमिले जस्तो र केही पनि नमिलेकै हो साँच्चै भने जस्तो लाग्दैन नेपाली काङ्ग्रेसभित्रको?
होइन, यो यस्तो छ। अब यो जुन हाम्रो नेपालमा यो पहिलो अभ्यास भयो, सङ्घीयता पहिलो अभ्यास हो नेपालमा त पहिलो हो नि त, अहिले सुरु भएको छ नि त जुन व्यवस्था हामीले गरिरहेको व्यवस्था।
हजुर
अब कति कुराहरू कसरी ऐन बनाउने, कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा जनप्रतिनिधिबाट ठ्याक्कै जितेर गएकाहरू सबैले नियम पढेका, ऐन पढेका कानुनी विद्यार्थीहरूले जित्ने कुरा त भएन, राजनीति गर्ने मान्छे व्यक्तिले जितेर जान्छन्। त्यहाँ पुगिसकेपछि सबै कुरा कति लर्निङ प्रोसेसमा, सिकाइको प्रोसेसमा हुन्छ, सिकाइको प्रक्रियामा हुन्छ। त्यो हुँदाहुँदै पनि मलाई लागेको कुरा के हो भन्नुहुन्छ भने आज सबैभन्दा तल समस्या के छ भन्नुहुन्छ भने हामीले धेरै किसिमका व्यतिथिहरू तल भित्र्याएका छौँ, चाहे निर्वाचनको बेलामा होस्, चाहे निर्वाचन सकिसकेपछि होस्।
हजुर,
हामीले गएर गठन गर्ने समितिहरू, समिति गठन गर्ने समितिहरूले गर्ने काम गर्ने कुराहरू होस्, कर्मचारीसँग सेटिङ गरेर करप्सन गर्ने कुरा होस्, तलदेखि माथिसम्म आजको परिस्थिति हेर्ने हो भने धेरै कुराहरू सेटिङमा करप्सन भइरहेको छ, भ्रष्टाचार भइरहेको छ।
त्यो स्वीकार्य छ।
यसलाई नियमन कसरी गर्ने, यसलाई नियमन गर्ने निकाय के हो त? त्यसलाई प्रभावकारी नियमन गर्ने मेकानिजम के बन्न सक्छ त स्थानीय तहमा? जब निर्वाचन नजित्दासम्म पार्टीको उम्मेदवार भए, त्यसपछि गइसकेपछि उनीहरूले पार्टीलाई पनि नतिर्ने, जननिर्वाचित भइसकेपछि गाडी घोडा चढ्ने, अनेकन कुरा गर्ने र ठिक ढङ्गले त्यहाँ गएर जनताको काम नगर्ने परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई नियमन गर्ने मेकानिजम के हो सरकारले बनाउने आजको दिनमा? अब आगामी दिनमा मेकानिजम हुनु पर्यो, मोनिटरिङ गर्ने मेकानिजम हुनु पर्यो। जनताको काम गरेको,
तपाईँहरू पुरै हामी यो यो कुरा गर्छौँ, हामीलाई यो यो कुराको आवश्यकता छ भनेर हामी यो कुरा चाहिँ सरकारलाई भन्छौँ भनेर आउनु भएको छ तयारीका साथ।
जनताको काम राम्ररी गरो कि गरेन भनेर नियमन गर्ने मेकानिजम बन्ने कि नबन्ने? अब स्थानीय तहमा त कसरी गरेको छन् काम, त्यो दीर्घकालीन दिगो विकास अन्तर्गत कसरी काम भएको छ, आखिर प्रदेश सरकार र केन्द्र सरकारले बजेट विनियोजन भयो धेरै ठाउँमा। यो वर्ष पनि थुप्रै बजेटहरू एउटै शीर्षकमा भए, प्रदेशले पनि त्यही हालेको छ, केन्द्रले पनि त्यही हालेको छ, नेताले टिपाएको भरमा बजेट विनियोजन भएको छ। कसरी विकास हुन्छ? गरिबी कसरी घट्न सक्छ? बेरोजगार कसरी घट्न सक्छ? जनतासँग कसरी जोड्न सकिन्छ?
अब यो जनजीविकाको सवालहरू
यो कुराले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने दिगो विकास गर्नु पर्यो नि। यो वर्ष बाटो खन्यो, बाटो पहिरो झऱ्यो, डोजर लगाएर सोर्यो, अर्को वर्ष फेरि पहिरो खस्छ, फेरि सोर्यो। यो वर्ष राखेको पैसाले बरु 500 किलोमिटर, 1 किलोमिटर, 2 किलोमिटर बाटोको सट्टामा जम्मा 500 मिटर बाटो मात्रै या 100 मिटर बाटो मात्रै तपाईँको नाली खनेर ग्राभेल गरेर भयो भने त 20 वर्ष 30 वर्ष टिक्छ नि। दिगो विकासमा कसरी प्रवेश गर्ने हो त? देशलाई कसरी प्रवेश गराउने हो त? तल्लो तहमा पब्लिक र पिपुल्सलाई कसरी जोड्ने हो त? त्यो कुरामा सरकारले ध्यान दिनुपर्छ, माथिल्लोदेखि तल्लो सरकारसम्म ध्यान दिनु परेन यो कुरा। त्यो भएर यो कुरालाई, यी सबै कुरालाई एउटा तालिम मार्फत केही कुराहरू सिकाइ होला, त्यसलाई इम्प्लिमेन्ट गर्लान्, त्यसलाई के भन्छ लागू गर्नेतिर लाग्लान् जनप्रतिनिधिहरू भन्ने अपेक्षा साथ यो कार्यक्रम भएको। र म पनि त्यसमा अब अघि कार्यक्रममा एकछिन सहभागी भएँ। अब त्यो किसिमको तालिमलाई इम्प्लिमेन्ट गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नुपर्छ।
यो कार्यक्रम फलदायी होला जस्तो लागेको छ यहाँलाई?
अब त्यसलाई लागू लागू कारण
कार्यान्वयनको पाटोमा त सधैँ चुकेको छ नि, नेपाली काङ्ग्रेस आफ्नै विधानलाई चलाउन सकिरहेको छैन।
नेपाली काङ्ग्रेस मात्रै भएन, सबै पार्टीको गाउँमा हेर्नु न, आज सबै ठाउँमा आज पनि हेर्नुहोस् होइन, ठिक छ।
अरू पार्टीकासँग त हामी अरूसँगै बस्दा कुराकानी गरौँला।
नेपाली काङ्ग्रेस पार्टीको पनि हामीले हाम्रो स्थानीय तहमा निर्वाचन जितिसकेपछि आएकोलाई मैले पनि यही अभिमुखीकरण, कानुनको कुरा, ऐन नियमको कुराहरूदेखि लिएर मैले यो के अरे अर्बान डेभलपमेन्टदेखि रुरल डेभलपमेन्टदेखि ग्रामीण विकासदेखि सहरी विकासदेखि यो कसरी कसरी गर्न सकिन्छ, टुरिज्मदेखि कसरी कसरी विकास गर्न सकिन्छ जिल्लालाई भनेर मैले जिल्लाभरिकोलाई योभन्दा पहिले पनि तालिम दिइसकेँ, यहीँ काठमाडौँबाट ल्याएर तालिम दिइसकेँ। उहाँहरूलाई कसरी काबिल बनाएर जनतालाई सेवा गर्ने, जनतालाई दिगो विकासमा प्रवेश गराउने, सानो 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 कुराबाट दिगो विकासमा प्रवेश गर्ने हो नि त।
अब यो बागलुङ जिल्लाको सभापति भएको नाताले कुराकानी गर्नुपर्दाखेरि तपाईँको स्थानीय तहमा अहिलेको आवश्यकता के हो, अब तपाईँहरू के के गर्दै हुनुहुन्छ, के के कुरा गर्नुपर्नेछ, यस विषयमा पनि जानकारी गराउनुहोस् न हामीलाई।
एकैचोटि अहिलेको आवश्यकता मुख्य कुरा के छ भन्नुहुन्छ भने मैले त्यहाँको नगरपालिकाको नगरको मेयरहरूलाई पनि कुरा गरिराखेकै छु। त्यहाँ सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने हिजो जुन ढङ्गको परम्परावादी ढङ्गले सरकारहरू चलेर जुन ढङ्गको विकास भएको थियो त्योभन्दा मोडेल चेन्ज हुन सकेन। अब मोडेल चेन्ज गरौँ, कम्तीमा पनि भूगोलले नजिक नजिकका गाउँहरूलाई कम्तीमा पनि 50, 60, 100वटा जति गाई भैँसी, त्यो दुध दिने गाई भैँसी किनेर अब आर्थिक उपार्जनतिर र कमर्सियल गरौँ, व्यवसायिक गरौँ।
बजार दिन सक्नुहुन्न फेरि तपाईँहरू, त्यहाँ पनि समस्या हुन्छ।
बजारको समस्या यस्तो छ, बजारमा कृषकले किसानले किन्न सकेन भने नगरपालिकाले नै व्यवस्थापन गर्नु पऱ्यो नि, किन्न पऱ्यो नि त्यसलाई। त्यो जस्तो गाईको दुध ल मान्नुहोस्, आज 200, 400 लिटर दुध 500, 1000, 5000, 10,000 लिटर दुध फालिने भयो भने त्यसलाई प्रशोधन गरेर चिज बनाउन सक्छ, त्यसलाई छुर्पी बनाउन सक्छ, त्यसलाई मार्केटिङ गरेर बजारको व्यवस्थापन गर्न सक्छ। नजिकैको हाम्रो बागलुङदेखि हेर्नु भने पोखरामा बजार छ। मैले मेयर साहबहरूसँग धेरै पटक कुरा गरेको छु, यो ढङ्गले विकास गर्न सकिन्छ, मोडल फेर्न पर्छ है। अब हिजोको मोडलले विकास हुने सम्भावना छैन है, चेन्ज गर्नुपर्छ अब मोडल। हामीले नयाँ ढङ्गले नेतृत्व लिएर नयाँ ढङ्गले चेन्ज गर्नुपर्छ अब भन्नेमा चाहिँ मैले मेयर साहबहरूसँग, पालिका अध्यक्षहरूसँग निरन्तर कुरा गरिरहेको छु।
उहाँहरू पोजिटिभ हुनुहुन्छ यो विषयलाई लिएर।
उहाँहरू पोजिटिभ हुनुहुन्छ। यो वर्षको बजेट हतार हतार भयो उहाँहरू, अब परम्परावादी ढङ्गकै आयो बजेट, केही कुराहरू धेरै रङ रोगन गरेर मात्रै गर्नुभयो, अघिल्लाहरूले गरेकोलाई खालि रङ रोगन लिपत मात्रै गर्नुभयो। अब रियल अब आगामी वर्षमा एउटा योजना गरेर टुरिज्ममा के गर्न सकिन्छ, सानो काम भए पनि थोरै काम भए पनि टुरिज्ममा कसरी गर्न सकिन्छ। हिजोको होमस्टेहरू हेऱ्यो भने आज गाईगोठ बाँड्ने जस्ता छन् होमस्टेहरू, गाईगोठ खोर्ने जस्ता होमस्टेहरू छ आज गाउँमा हेर्नुभयो भने। टावरहरू बनेका छन्, त्यो धुरीमा टावर किन बन्न पर्यो, टावरहरू बनेका छन्, त्यस्तो के अर्थ छ? अर्थ छैन नि त। अनुत्पादक ठाउँमा लगानी भयो, हामी झन् गरिब हुँदै गयौँ। आज हेर्नु न कति ऋण कति थप्यो, हेर्नु त यो एक डेढ वर्षमा ऋण कति थप्यो। आज निर्यात आयात हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, 9 खरब रुपियाँ, 9 खरब रुपियाँ हामीले आयात गरेका छौँ सामान, मासुदेखि तपाईँको के भन्ने इलेक्ट्रोनिक सामानदेखि हरेक चाहिँ 9 खरब रुपियाँ हामीले जम्मा पैठारी गरेको आज 80 अरब रुपियाँ हो। देश कहाँ जान्छ यो परिस्थितिले? बदलिनु परेन।
अब नेतृत्वमा तपाईँहरू युवाहरू लागि पर्नु भएको छ, सम्भवतः यहाँ नेपालकै कान्छो सभापति पनि हुनुहुन्छ उमेरका हिसाबले।
हो, उमेरका हिसाबले म कान्छो होला।
यो कुरा गरिरहँदाखेरि, यस्ता किसिमको बहस पैरवी गरिरहँदाखेरि नेतृत्वप्रति तपाईँहरूलाई जहिले पनि अलिकति असन्तुष्टि भएको जस्तो देख्न सकिन्छ पछिल्लो समय। अब यहाँले त सम्भवतः एउटा स्थान प्राप्त गर्नुभएको छ, यहाँको नेतृत्वमा कस्ता किसिमका काम गर्नुहुन्छ त्यो भावी दिनले देखाउला। तथापि नेतृत्वप्रति नेपाली काङ्ग्रेसका युवा नेताहरू खबरदारीको स्थितिमा उत्रन नसक्नुको कारण चाहिँ के हो?
नेतृत्वको यस्तो छ, नेतृत्वको युवा बुढो तन्नेरी के अरे भर्खरको मिडिल एज भन्ने कुरासँग म धेरै सहमत छैन। पार्टीभित्र पहिलो कुरा आमूल परिवर्तन हुनुपर्छ। पार्टीभित्र जुनसुकै तहमा पनि आमूल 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 केही
दृष्टिकोण मिलेको छैन, सिद्धान्तमा वैचारिक युद्ध नभएर सिटका लागि युद्ध भएको छ, कसरी मिल्छ?
त नमिल्नु स्वाभाविक हो। नमिल्ने भनेको के हो भने हाम्रो बाबुबाजेले घाँस काटे, दाउरा काटे, भैँसी चराए, गाई चराए, त्यो बेलामा एउटा डोको बुने भने त्यो काबिल मान्छे थरिन्थे। एउटा के भन्छ हलो जोत्ने, हलो राम्रो बनायो भने काबिल थरिन्थे। आज चाहिँ ल्यापटप बोकेर सबभन्दा राम्रो रिसर्च गर्न सक्ने मान्छे, सर्च गर्न सक्ने मान्छे, होइन, डेटाहरू सङ्कलन गरेर काम गर्न सक्ने मान्छे, चाहे जुनसुकै म्यानेजमेन्ट सेक्टरमा, साइन्स के अरे साइन्समा जुनसुकै सेक्टरमा पनि आज नयाँ युग त आयो, त्योसँग म्याच गर्ने लिडरसिपमा पुरानाले त्योसँग म्याच गर्न नसकेको कुरा त पक्कै हो, त्यो छ नै। तर पनि के हो भन्नुहुन्छ भने पार्टीभित्र तलदेखि माथिसम्म आमूल परिवर्तन गर्न सकिएन भने पार्टी यथास्थितिमै हामीले पार्टीलाई सञ्चालन गर्ने परिस्थिति सिर्जना भयो भने मुलुक परिवर्तन नहुने कुरा निश्चित छ।
अब यो विभाग गठन हुन सकेको छैन, भातृ संस्थाहरूको स्थिति हेर्ने हो भने निकै नाजुक स्थितिबाट गुज्रिएको छ। तपाईँको जिल्लामा कसरी अगाडि बढिरहेको छ यो विषयमा जानकारी गराउनुहोस्।
मेरो जिल्लामा चाहिँ विभागहरू मैले गठन गरिसकेँ।
हजुर,
जिल्ला कार्य समितिको विभाग गठनदेखि त्यहाँको अरू भातृ संस्थाहरूलाई मैले चलायमान बनाएको छु। केही भातृ संस्थाहरू यहाँ केन्द्रमा गठन नभएको कारणले गर्दाखेरि पेन्डिङमा बसेको छ। हामीले केन्द्रसँग समन्वय गर्दाखेरि केही समयपछि ढिला गर्न पर्यो भन्ने किसिमको आश्वासनहरू विद्यार्थीकै नेतृत्वदेखि लिएर भातृ संस्थाको नेतृत्वले भनेको कारणले गर्दाखेरि हामी ढिलो भएको छ। मेरोमा काम सङ्गठनको भित्रको काम हेर्नु भने हामीले आज करिब करिब मैले 10 करोड रुपियाँको भवन निर्माणमा अगाडि बढेको छ। जग्गा पास गर्नको लागि प्रक्रियामा अगाडि बढेको छु। तपाईँको करिब करिब 2 करोड हाराहारीको हामीले जग्गा पास गर्दैछौँ यो 2-3-4 दिनमा। पार्टी कार्यालय बीपी स्मृति भवन निर्माणको क्रममा छ। मैले 50 लाखको लाइब्रेरी सुरु गरेको छु। 50 लाखको एक व्यक्ति एक किताब सुरु गरेको छु। एक वर्ष साधारण सदस्यता अभियान सुरु गरेको छु। एक वर्षभित्रमा अस्ति सुरु भयो, अब यो ठ्याक्कै अर्को वर्षको यही समयमा आएर त्यो साधारण सदस्यता समाप्त हुन्छ। हाम्रो साधारण सदस्य अभियान सुरु गरेको छ। हामीले वेबसाइटबाट क्रियाशीलहरू भर्ने सिस्टमको सुरुवात गरेको छ। वेबसाइट बनाउन अन्तिम तयारीमा पुगेको छ।
प्रविधि मैत्री पनि हुँदै हुनुहुन्छ तपाईँहरू।
वेबसाइट बनाउँदैछ। हामीले पार्टीभित्र आमूल परिवर्तन कसरी भनेर भन्नु भएन। आमूल परिवर्तन भनेको हामी चेन्ज हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो। हामीले विचार गोष्ठी कार्यक्रम गर्दाखेरि नेताहरूलाई माथि लाँदैन। अहिले मैले तलै राखेर धेरै आसन गर्नु पनि हुँदैन, तलैबाट अगाडिबाट खालि पोडियमबाट उद्घोषक मात्रै बस्ने, हामी अगाडि बसेर सुन्ने। म सभापति पनि तलै बसेर अस्ति पनि एउटा विचार गोष्ठी कार्यक्रम भयो, प्रशिक्षण कार्यक्रम भयो, यस्ता कार्यक्रमहरू निरन्तर गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले यी कार्यक्रमहरू मात्रै र भाषण गर्ने मात्रै र पार्टीको यस्ता इन्स्टिट्युसनहरूलाई टेकेर सांसद बन्ने मन्त्री बन्ने मात्रै होइन, हामीले पार्टीलाई मोनिटरिङ गरेर त्यहाँको जनजीविकासँग जोड्ने, जनतालाई पिपुल्सलाई कसरी जनजीविकासँग जोड्न सकिन्छ, सरकारसँग
भनेपछि नेपाली काङ्ग्रेसभित्र जागरण थियो, जागरुकता पनि अब सँगसँगै आइरहेको छ भन्न सक्ने स्थिति भयो बागलुङको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने।
पुरै आमूल परिवर्तनका साथ लाग्नुपर्छ। पार्टीभित्रको सिस्टममै आमूल परिवर्तन लिएर जानुपर्छ हामी।
बागलुङमा अब तपाईँले तपाईँको कार्यकालमा गर्नुपर्ने कार्यहरू चाहिँ के के छन्?
होइन, गर्नुपर्ने कामहरू अब सङ्गठनको संरचनाका कुराहरूमा सुधार गर्नुपर्ने कुराहरू, साथी तल्लो निकायको मभन्दा तल्लो तहका निकायहरूलाई अपडेट गर्नुपर्ने कुराहरू, यो सङ्गठनको संरचनागत कुरा भए। त्योभन्दा फरक कुरा फेरि के हो भने मैले पार्टीका सबै एमाले लगायत के अरे तपाईँको के भन्छ जनमोर्चा, अरू समाजवादी लगायतको सबै पार्टीहरू, माओवादी साथीहरूसँग धेरै पटक मैले बस्ने, छलफल गर्ने, कुरा गर्ने गरिरहेको छु। अब हामीले मोनिटरिङ गर्नुपर्छ है, केही न केही हामीले गर्नुपर्छ र यी जनप्रतिनिधिहरूलाई हामीले मोनिटरिङ गरेर केही न केही प्लान दिएर अगाडि बढाउनुपर्छ, योजना दिएर अगाडि बढाउनुपर्छ है। कृषकहरूको हकमा जाने हो भने कम्तीमा चिसान सेन्टरहरू खोलिदिने, हामीले 3-4 पालिकाहरूले एउटा चिसान सेन्टर खोलेर नयाँ ढङ्गले लाग्ने, कम्तीमा गाउँले बजारको कन्सेप्ट गर्ने। यो वर्ष, यो दुई वर्ष, 3 वर्ष, 4 वर्षपछि कम्तीमा पनि भारतको तरकारी नखाने, भारतको मासु नखाने, यहीँ बागलुङमा उत्पादन गरेर खाने एउटा मान्छेले के भने एउटा सस्टेनेबल भनेको त्यहीँको आत्मनिर्भर जिल्ला बनाउन प्रयत्न गर्नुपर्छ है हामीले भन्ने किसिमको मैले लबिङ सुरु गरेको परिस्थिति छ। मैले निरन्तर म नेतृत्वमा आएपछि त्यही लबिङमा पनि लागेका छु। त्यही भएर हामीले जे संरचनागत पार्टीको संरचनालाई चुस्त दुस्त बनाउने, नयाँ नयाँ एउटा विचार दिने र नयाँ ढङ्गले प्रशिक्षण दिँदै पार्टीलाई अलिकति अपडेट गर्दै लाने कुरा एउटा कुरा भयो। अर्को कुरा हामीले फेरि अन्तर पार्टी पनि छलफल गरेर त्यहाँको विकास निर्माणदेखि जनजीविकादेखि राष्ट्रिय तहबाट हुने विकास निर्माणदेखि प्रदेशबाट हुनेदेखि लिएर तल्लो तल्लो तहसम्मको जोडेर विकास गर्ने कुरालाई हामीले अलि योजनाबद्ध ढङ्गले भोलि लङ टर्म 15 वर्षपछि नेपालको अनुहार कस्तो हुने भन्ने सम्मको हामीले मोडालिटी दिएर जान सक्यौँ भने मात्रै केही अनुहार फेर्न सकिन्छ, देशकै अनुहार फेर्न सकिन्छ भन्ने म माथि त्यस्तो छ। मैले त्यही ढङ्गले लागेको छु।
तपाईँले यस्ता किसिमका कार्यक्रमहरू, यी प्रोजेक्टहरू आफ्नो जिल्लामा लगिरहँदाखेरि जिल्लावासीले चाहिँ यसलाई कसरी लिइरहेका छन्? उनीहरू सकारात्मक छन्? तपाईँलाई सहयोग गर्न सक्ने स्थिति देख्नु भएको छ?
जिल्लावासीहरूलाई अब त्यहाँ जिल्लावासीहरू सकारात्मक छन्, त्यो सकारात्मक नहुने त कुरै भएन होइन। त्यहाँका थुप्रै कामहरू आज पनि अप्ठ्यारो परिस्थिति छ। मध्य पहाडी लोकमार्गको आज 7 वर्ष के भन्छ ठेक्कापट्टा भएको भयो, आजसम्म पनि त्यहाँको बाटो बनेको छैन। धेरै पटक ठेकदारहरूसँग हामीले यहाँको विभागहरूसँग भन्यौँ, अब त्यहाँ बाटो बनाउँदैन।
यो किन बन्न सकेन बाटो?
बर्खा आयो भने पुरै हिलो छ। मैले पहिलो बैठकबाटै माइनर गरेर अगाडि बढेको छु। जुनसुकै हालतमा यो मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर छिटोभन्दा छिटो काम हुनुपर्छ। मैले यो 7 वर्षमा किन ढिला सुस्ती भयो भनेर प्रयत्न गरेको। यो थुप्रै कामहरू जस्तो उत्तरङ्गा जलाशययुक्त हाइड्रो पावर बन्न पर्नेछ, यो सबैभन्दा नेपालको फिजिबल प्रोजेक्ट हो। अस्ति आएर प्राइम मिनिस्टरज्यूलाई भेटेर डेलिगेसन गरेर गण्डकी प्रदेशभरिका केन्द्रीय सदस्यहरू र त्यहाँका नेताहरू लिएर भेटेँ।
यो के कारणले गर्दाखेरि चाहिँ यो बन्न सुरु भएको बाटो बन्न सकेन अथवा बिचमा समस्या के भएको त्यो पनि जानकारी गराइदिनुहोस् न।
यस्ता यो बिचमा बाटो बन्न नसकिकन ठेकदारको लापरवाही। ठेकदारको लापरवाही के भने
ठेकदारहरू जनप्रतिनिधिले काम गर्नै दिँदैन भन्छन् नि त फेरि।
ठेकदारहरूले जनप्रतिनिधि त्यहाँ त काम गर्ने जति पनि अब जनप्रतिनिधिले काम गर्न नदिने कुरा होइन, यो जनप्रतिनिधि नआउँदै आएको ठेक्का हो त्यो।
उनीहरूले 2 वर्षभित्रमा सकाउनु पर्ने ठेक्का आज 7 वर्ष 8 वर्ष हुँदाखेरि पनि आज त्यहाँका जनताले यति धेरै दुःख पाएका छन्। त्यहाँको बागलुङका जनताले सबभन्दा बढी दुःख पाएको आज मध्य पहाडी लोकमार्गको तपाईँको अछटे खण्ड भन्छ त्यसलाई, त्यो अछटे खण्डमा उनीहरूले काम नगरेको कारणले आज दुःख पाएका छन्।
सडकको कारणले गर्दा।
यस्तो ढिला शिक्षामा किन सरकारले कारवाही गर्दैन? मेरो त माग छ, जोरदार माग छ, मेरै सरकार छ, जोरदार माग छ, त्यो कारवाही गर्नुपर्छ ठेकदारलाई, चाहे जोसुकै होस्।
अब यहाँ जनप्रतिनिधि र ठेकेदारहरू दाजुभाइ काका मामा यस्तै यस्तै किसिमको साइनोबाट अगाडि बढिरहेको हुन्छ। उनीहरूले ठेक्का पाउँछन्, उनीहरूले टेन्डर पाउँछन्, अनि तपाईँहरू यसरी बहस भैरवीमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। स्थानीय तहमा गएपछि फेरि आफ्नो कुरा मिलाउनु पर्ने स्थिति पनि बन्छ।
त्यो साइनहरू सब भङ्ग गर्नुपर्छ, देशलाई पद्धतिमा हिँडाउनुपर्छ, सिस्टममा हिँडाउनुपर्छ। जबसम्म मेरो नाता पर्छ, मेरो गोटा पर्छ, मेरो आफन्त पर्छ, मेरो छिमेकी पर्छ, मेरो दाजुभाइ पर्छ, मेरो छोरा पर्छ भन्ने कुरा हामीले त्योभन्दा टाढा रहेर पद्धतिमा हिँडाउन सकिँदैन।
नेपाली काङ्ग्रेसमा त यो झन् एकदमै धेरै छ नि, दाजुले भनिसकेपछि मान्नुपर्छ भन्ने खालको व्यवस्थाबाट तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
त्यो मैले निर्वाचन जितेकै यही कुराले हो। म पार्टीभित्र आमूल परिवर्तन हुनुपर्छ, समानता हुनुपर्छ, निष्पक्षता हुनुपर्छ पार्टीभित्र। त्यो कुरा भनेको कार्यशैलीमा, व्यवहारमा, प्रक्रियामा, सबै कुरामा समानता हुनुपर्छ भन्ने कुराको एजेन्डाले मैले पार्टी सभापति भएको। म यो एजेन्डा निरन्तर बोकेर जाने अगाडि,
तपाईँको यो एजेन्डालाई शीर्ष तहबाट समन्वयकारी, अब गठबन्धनको सरकार छ होइन, तपाईँले मात्रै चाहेर पनि हुँदैन होला, सघाउ पुग्छ जस्तो लाग्छ तपाईँलाई?
निरन्तर निरन्तर। जस्तो एउटा चट्टानलाई हमर हान्नलाई हान्न पऱ्यो भने निरन्तर हान्दै गयो भने तोड्दै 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 गएर त्यसलाई फुटाउन सकिन्छ नि, एकैचोटि फुटाउन सकिँदैन, जकडिएको छ नि त्यहाँभित्र।
तपाईँसँग हम्बर चाहिँ हुनु पर्यो।
हमर चाहिँ हुनु पऱ्यो। हमर भनेको त विचार हो नि त, विचार चाहिँ विचार पद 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 पदले चाहिँ विचार पद मात्रै भएर हुँदैन, विचार बोकेको पद भयो मात्रै त्यस्तो धारिलो हुन्छ।
विचार हो कि पद हो?
त्यो हतियार फलाम छ तर धार लागेको छैन भने त्यो पदको केही अर्थ छैन। पद भनेको फलाम हो, विचार भनेको त्यो धार हो। धार भएन भने काट्दैन नि त, धार चाहियो नि त्यो।
अब यो जति पनि एजेन्डाहरू उठाउनु भएको थियो यहाँले आफ्नो कार्यकालमा पुरा गर्छु भनेर, सभापति भइसकेपछि निरन्तर रूपमा त्यसलाई गर्नुपर्ने त हुन्छ। तथापि यो अभिमुखीकरण कार्यक्रममा पनि जोडिएको भएको कारणले गर्दाखेरि मलाई यहाँलाई के सोध्न मन लाग्यो भने देशैभरि विभिन्न किसिमका समस्याबाट नेपाली काङ्ग्रेस गुज्रिएको छ, यो अभिमुखीकरण तालिमले केही प्रभावकारिता हासिल गर्न सक्छ अथवा यो अघिल्ला कार्यक्रमहरू जस्तै गर्नका लागि मात्रै गरिएको कार्यक्रम जस्तो हुन सक्ने स्थिति देख्न सकिन्छ, के भन्नुहुन्छ? यहाँले एकदम फरक विचार राखेको भएर मैले फरक प्रश्न गरेको।
अभिमुखीकरण तालिम अब म चाहिँ अलिकति आशावादी मान्छे हो होइन, केही न केही सिकेर जानुहुन्छ भन्ने लाग्छ। तर कार्यान्वयन त निकै फितलो छ, तल्लो तहमा गएर काम गर्ने कुरामा कार्यान्वयन तहमा निकै फितलो छ।
यो सधैँभरि कार्यान्वयनमा चाहिँ समस्या हुनु भनेको चाहिँ कारण के भन्नुहुन्छ त?
तर हामीले अब कार्यान्वयन तहमा फितलो हुनु भनेको मुख्य कारण के हो भन्नुहुन्छ भने मैले भने अघि नै भने, काम जो जनप्रतिनिधि भइसकेपछि त्यसलाई मोनिटरिङ गर्ने मेकानिजम, काम गर्यो कि गरेन, कति काम गर्ने हो, कुन प्लानका साथ काम गरेको छ, सीमित बजेट छ स्थानीय निकायमा, त्यसलाई जनतासँग कसरी जोड्ने, अभिमुखीकरण भनेको सानसानो कुरा जोड्ने हो नि त, सानसानो कुरा जोडेर काम गर्ने कुरा हो नि त तल्लो तहमा। त्यो जोड्न सक्ने बनाउनको लागि यो तालिम हो। यो तालिम लिएर गइसकेपछि कार्यान्वयन गर्छन् कि गर्दैनन्, मुख्य कुरा यो हो। कार्यान्वयन गर्न पर्छ यो कुराले। अब यस्तो तालिमहरू फेरि पनि चलाइराख्ने, निरन्तर चलाइराख्ने र कार्यान्वयन तहमा पनि पुर्याइराख्ने परिस्थिति भयो भने जनजीविकासँग स्थानीय तहलाई जोड्न सकियो भने मात्रै।
अब म एकदमै अन्त्यमा छु यो विशेष कुराकानीको अन्त्यमा हुँदै गर्दाखेरि बागलुङले यहाँको कार्यकालमा के के प्राप्त गर्छ मलाई त्यो भनिदिनुहोस् न।
पहिलो नम्बर कुरा हामीले अब यो निरन्तर अरू धेरै जिल्लामा भइसकेको कुरा हो, एउटा पार्टी कार्यालय भवन बनाउन लागेको छ। मैले यही टेलिभिजन मार्फत पनि सम्पूर्ण बागलुङवासी, विदेशमा रहने, नेपालमै रहने पनि यो लोकतन्त्रवादी जसले चासो लाग्छ त्यसलाई सहयोग गर्नको लागि मैले अपिल गर्छु।
जसले चासो राख्छ, जसले सरोकार राख्छ,
सँगसँगै मैले के हो भने 5 वर्षसम्म मैले सङ्गठन विस्तारमा निरन्तर लागिराख्ने र सङ्गठनलाई चुस्त दुरुस्त बनाउने र दोस्रो कुरा जो निर्वाचित जनप्रतिनिधिलाई पनि मोनिटरिङ गर्नको लागि आफूले आफ्नो ढङ्गबाट मेहनत गरिराख्ने र त्यो तिनीहरूलाई गलत दिशामा जान नदिने। नेपालको सबैभन्दा ठुलो समस्या आज करप्सन हो, भ्रष्टाचार हो। सेटिङमा तलदेखि माथिसम्म आज करप्सन छ। यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिएन भने नेपालको स्थिति राम्रो छैन।
यो सबै काम गर्न सक्नुहुन्छ तपाईँ आफ्नो जिल्लामा कम्तीमा।
यो काम गर्ने, मेहनत गर्ने, प्रयत्न गर्ने। मेरो जिल्लामा म मेहनत गर्छु, प्रयत्न गर्छु। कुनै कुनै मान्छेमा व्यथिति भयो, भ्रष्टाचार गर्यो भन्ने थाहा पाएँ भने म आफै पनि पार्टीले कारवाही गर्ने र त्यसको निकायमा म आफै जान तयार छु। तर मेरो मान्छे भनेर जोगाउने परिस्थिति छैन ममा, त्यो परिस्थिति छ।
हस्, शुभकामना यहाँको एजेन्डालाई, यहाँको घोषणापत्रलाई जसरी यहाँले ल्याउनु भएको थियो त्यसै गरी पुरा गर्न सक्नुहोस्। हाम्रो अभिप्राय पनि यही रहेको छ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसले आजबाट सुरु गरेको जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रम कति प्रभावकारी हुन सक्छ भन्ने लगायतका सन्दर्भमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका बागलुङ जिल्ला सभापति जितबहादुर शेरचनसँग।